जय मसीह, सालोम, गुड मर्निङ सबैजनालाई। अहिले बिहानको ठ्याक्कै 5:30 भएको छ। अनि यस्तो मिठो आवाज आउँछ कि यो चराचुरुङ्गीहरूको कुरै नगर्नु। म चाहिँ भर्खर उठेर अब रेडी हुँदैछु। आजदेखि बिहान 8 बजेबाटै हो मेरो काम र इक्जाम। त्यस कारणले गर्दा उठेर म रेडी हुँदैछु। बिहानको ताजा हावा र चराचुरुङ्गीको चिरिबिरी आवाजसँगै यो सानो चरा छ कि फिस्टे चरा भन्थ्यो पहिला पहिला। यस्तो चरालाई खोजी खोजी गुलेलीले हानेर भाग्यो, मार्थ्यो। ल, दोस्रो भ्लगमा यहाँहरूलाई स्वागत छ। गाउँ बसेको, गाउँ आएको चाहिँ तेस्रो दिन, तर यहाँ आएर भ्लग बनाएको चाहिँ दोस्रो दिन। हिजोको भ्लगमा त साह्रै रमाइलो भएको छ है। आजदेखि उता त्यस्तो अब अविस्मरणीय, नराम्रो अविस्मरणीय त्यस्तो नहोला। अनि जताततै हरियाली छ, मकैहरू हुँदैछ, तर घाम लागेर होइन, किराले पातहरू खाएर अनि त्यो खादहरू हाल्ने बानीले गर्दा। ए, बुबाको रहेछ, आँप झार्दै रहेछ। ल, यस्तो छ है। आम्मामामामामा, के हो भान्जाहरू त? रातभरि यतै हो क्या?
होइन।
भर्खरै?
भित्र गुम्सिएको भएर मैले बाहिर अलिअलि हावा आउँछ भने खालि फ्यानको हावामा के।
ओ सुशान्त भान्जा।
तिनवटा बुक।
हिजो अनि विजय दाइले ल्याएछ त एउटा।
भएन।
फ्यानको हावामा धेरै सुत्यो भनेर बाहिर सुताइदिएछ लु भान्जा दुईजनालाई। अर्को खै त पेन्छु? एकजना त भुसुकै सुतेछ त। अनि के छ त भान्जा हालखबर? तिमी त ज्यान बनाउने भने होइन? अनि उठ्नु पऱ्यो नि त अब। गाउँघरमा बिहान बिहान यस्तै काम हुन्छ। हलो लाने, बोक्ने, जोत्ने। तर अब त्यही 8-9 बजीसम्म हो, त्यहाँबाट गर्मीले त फ्यान खतरा। आजबाट चाहिँ बिहानै इक्जाम छ अनि अहिले ठ्याक्कै 6:13, 6:15 भयो। अब खाजासाजा खाएर जान्छु। लगभग यहाँबाट 55 किलोमिटर छ जान मात्रै, आउँदा 55 भनेपछि त 110 किलोमिटर दिनमा आवत जावत गर्नुपर्ने छ। ओके, अब म खाजासाजा खाएर अब रेडी पनि हुँदैछु, अब लाग्नु पऱ्यो। ल, बिहान अर्ग्यानिक हाम्रो आँप रेडी छ मेरो लागि। अनि आज चाहिँ चाउचाउ खाजा खाएर जानु लागेको। ल, अर्को पनि आँप आयो, यो चाहिँ अलि रातो खालको रहेछ। ल, अब चाहिँ जानु पऱ्यो। कति? ठ्याक्कै 6:30 भयो, अब 7:45 बजी पुग्नुपर्छ। 7:45, 1 घन्टा लाग्छ होला यहाँनिर। 6:35 भयो, बिस्तारै जाने, आरामले जाने। ए, अब गोप्रो छैन, नभएपछि अब बाइकमा पाउँदैन। के अरे उयो, कालिज, कालिज। अहिले चाहिँ म ठ्याक्कै इक्जाम दिने नजिक आइपुगेँ। अनि यतातिर चाहिँ गाउँहरू यस्तो हुन्छ क्या, यो पुरानो पुरानो हुन्छ नि, यही गाउँको कस्तो रमाइलो लाग्छ, रमाइलो, छुट्टै आनन्द।
ल, अहिले चाहिँ म इक्जाम दिने ठाउँमा आइसकेँ। यो बिहान चाहिँ स्कुलमा बच्चाहरू टन्नै हुँदो रहेछ। हिजो त पुरै सुनसान थियो, स्कुलमा मान्छेहरू पनि छ कि छैन जस्तो लाग्थ्यो। श्री मोडल सेकेन्डरी, के हो? बरगाजवा, के हो यार, खतरा रहेछ स्कुलको नाम चाहिँ। ल, यहाँ बच्चाहरू यार यस्तो खतरा रहेछ यार, टन्नै हुँदो रहेछ मान्छेहरू, तर गाउँको बिचमा रहेछ। आज पनि धन्नै झुक्केला झुक्केला जस्तो, म कहाँ पुगेँ कहाँ पुगेँ जस्तो लागिरहेको थियो। धन्न अब ठिक टाइममा आइपुग्यो। आज यो बिल्डिङमा रे खतरै। अब आज इङ्ग्लिसको हो, इङ्ग्लिस चाहिँ अब कस्तो हुन्छ थाहा छैन, तर अब हेरौँ, राम्रै दिने कोसिस गर्नुपर्छ आज। Just one second. ल, यहाँ अब भिडियो हामी चाहिँ इक्जाम दिएर लाग्दैछ। हाम्रो के भाइ रे नाम पनि?
मेरो नाम गौरव दाइ।
गौरव भाइसँग सँगसँगै बस्ने मौका पाएँ। यहाँ दाइहरू पनि हुनुहुँदो रहेछ, सिमराको दाइहरू। ल, अब हामी लाग्यौँ। अहिले चाहिँ म ठ्याक्कै बागमती पुलमा छु अनि यहाँ बसेर भिडियो बनाउनु मन लाग्यो मलाई। यो चाहिँ काठमाडौँबाट बगेर आएको बागमती हो। यहाँ चाहिँ थुप्रो खोलाहरू मिसिएर फिल्टर भएर सफा भएको छ। अनि यहाँ तल भरतताल सर्लाहीको एकदमै फेमस ठाउँ छ। म त्यहाँ तपाईँलाई भिडियो पहिला पनि देखाएको छु, तर अहिले अलिक फोहोर छ रे, अब एक्लै नजाने। तर म तपाईँहरूलाई त्यो पुलको ड्याम त्यहाँनिर चाहिँ हिँड्न दिन्छ। अनि म त्यहाँ गएर तपाईँहरूलाई देखाउँछु कि कस्तो चाहिँ ठुलो छ र यो पानीले कहाँ कहाँ के के सुविधा दिएको छ र बर्खामा कसरी दुविधा दिन्छ भन्ने कुरा पनि म देखाउनेवालामा छु है त। ल, यता जान नमिल्ने रहेछ। पहिला त मजाले मिल्थ्यो, अहिले चाहिँ जान नमिल्ने रहेछ। उहाँहरू स्टाफहरू मात्रै जान मिल्ने रहेछ। सख्त मनाइ रे, नत्र यस्तो दामी भिडियो बनाउँछु भनेर सोचेको थिएँ। ठिक छ, अब घर जानु पऱ्यो, भोक पनि लाग्यो, 12 पनि बज्यो।